रवि लामिछानेको नाममा साउदी अरबबाट गोकुल देवकोटाको खुला पत्र। गोकुल देवकोटा लेख्छन्, तपाई चक्रव्यूहमा फस्नु भएको छ। आशा छ तपाई अभिमन्यु बन्नुहुने छैन, चक्रव्यूह तोडेर पुरानै शैलीमा फर्किनुहुनेछ। सम्पूर्ण युवा पुस्ताको राजनीति गर्न अगाडि बढ्नु भएको तपाई हारेको हामी देख्न चाहँदैनौँ। दर्शकवृन्द, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सम्बोधन गर्दै साउदी अरबबाट गोकुल देवकोटाले खुला पत्र लेखेका छन्। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको आशंकासहित उनले साउदी अरबबाट मर्मस्पर्शी खुला पत्र लेखेका छन्। साथै उनले उक्त पत्रमा नेपालका पुराना भनिएका राजनीतिक दल र मूलधारको मिडियाले बाटो बिराएको पनि औलाएका छन्। हेरौँ उनको पत्रमा के लेखिएको छ। गोकुल देवकोटाले लेखेका छन्, प्रिय रवि दाई, खै कहाँबाट सुरु गरौँ यो पत्र। आशाको दियो जेलको कालकोठरीमा धिपधिपाइरहेको छ। मनमा खुसी छैन, उमङ्ग छैन, जताततै सन्नाटा छाएको छ। भन्नेहरूले त तपाईँ चक्रव्यूहमा फस्नुभयो भन्ने गरेका छन्। आशा छ तपाईँ अभिमन्यु बन्नुहुने छैन, यो चक्रव्यूह तोडेर फेरि पुरानै शैलीमा फर्कन सक्नुहुनेछ। नेपालमा नेता बन्नु छ भने पहिले जेल बस्नुपर्छ भन्ने भनाइ छ। हुन त तपाईँको राजनीतिको सुरुवात पनि चितवनको जेल जीवनबाट नै सुरु भएको थियो भन्दा पनि फरक नपर्ला। जतिबेला तपाईँलाई शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रातारात टेलिभिजन स्टुडियोबाट थुतेर गुण्डागर्दी शैलीमा चितवन पुर्याइयो, त्यही चितवनले तपाईँलाई राजनीतिमा आउन प्रेरित गर्यो। यदि तपाईँ त्यो आत्महत्या प्रकरणमा जेल जानु हुँदैन थियो र चितवनमा तपाईँको न्यायका लागि त्यति धेरै चितवनवासी र देश विदेशबाट नेपालीहरूले आवाज उठाउँदैनथे भने सायद तपाईँ आज राजनीतिमा आउनु हुँदैन थियो। यदि तपाईँ राजनीतिमा नआएको भए तपाईँका दुश्मन पनि कम हुन्थे। भनिन्छ राजनीति निर्मम हुन्छ, प्रतिस्पर्धीलाई समाप्त नगरेसम्म आफू माथि जान सकिँदैन। यति बेला तपाईँलाई सबैले मुख्य प्रतिस्पर्धी ठानेर हो कि के हो, तपाईँलाई राजनीतिबाट अलग बनाउन पुरै राज्य संयन्त्र लागेको छ। यदि पुरै राज्य संयन्त्र लागेको होइन भने तपाईँलाई लागेको आरोपभन्दा ठुला आरोप लागेका र ठुला काण्ड मचाउने एमाले काङ्ग्रेसका नेताहरू ढुक्कले शानका साथ घुमिरहेका छन्। जति पनि तपाईँका विरोधीहरू छन् तिनीहरूलाई राम्रोसँग थाहा छ कि यदि तपाईँलाई समाप्त गर्न सक्यो भने तपाईँको पार्टी आफै समाप्त हुनेछ। हुन त तपाईँ मान्छे बचाएर राजनीतिमा आएको मान्छे, अरू मान्छे मारेर मान्छे बेचेर राजनीतिमा प्रवेश गरेका मान्छे। हिजो भर्खर भुटानी शरणार्थीकै झल्को दिने गरी एमालेको मन्त्रीले मान्छे बेच्न जापान जाँदा उतै पक्राउ परेर फर्कियो भन्ने समाचार आएको छ। यही फरक थियो पुराना राजनीतिक दल र तपाईँमा। तपाईँलाई पनि हत्यारा साबित गर्न लागि परेकै थिए। शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पनि तपाईँलाई हत्यारा साबित गर्न खोजेकै हुन्। तपाईँको ड्राइभर शम्भु थापा छतबाट खस्दा पनि तपाईँलाई हत्यारा साबित गर्न खोजेकै हुन्। अझै पनि कतिले त तपाईँलाई यो दुईवटै केसमा हत्यारा नै भनेर इङ्गित गर्ने गर्दछन्। तर यसरी हावाको तालमा बिना प्रमाण तपाईँलाई हत्याको आरोप लगाउने तिनै हुन् जो भ्रष्टाचारीहरूको झोला बोकेर हिँडेका छन्। आम स्वतन्त्र नागरिकको तपाईँप्रति कहिल्यै नकारात्मक धारणा रहेन, छैन र रहन्न पनि। पछिल्लो समयको तपाईँको जेल जीवनलाई पनि हामीले राजनीतिक प्रतिशोधकै आधारमा लिएका छौँ। यदि राजनीतिक प्रतिशोध हुँदैन थियो भने तपाईँको जस्तै आरोप लागेका, तपाईँको जस्तै नाम आएका एमाले काङ्ग्रेसका नेताहरू अझै किन खुलेआम घुमिरहेका छन्? यदि राज्यको सही नियत हुन्थ्यो भने नाम मुछिएका जति सबैलाई पक्राउ गरेर हिरासतमा राख्न सक्थ्यो, तर उनीहरूलाई त तपाईँलाई राजनीतिबाट गलत्याउनु छ। पचासौँ वर्षदेखि राज्य सत्तामा बसेर राज्यको ढुकुटी दोहन गर्न पल्केका उनीहरूले किन तपाईँलाई सजिलै राजनीतिमा आउन र टिक्न दिन्थे र? जब कुनै पनि व्यक्ति एकपटक सत्ताको पावरमा पुग्छ भने ऊ सधैँभरि त्यो पावर आफ्नै होस् भन्ने चाहन्छ। सधैँ राज्यको पावर आफ्नो हितमा लिन चाहने एमाले, काङ्ग्रेस र माओवादी कुनै पनि हालतमा तपाईँलाई जेलसम्म पुर्याउन चाहन्थे र तपाईँलाई दोषी भएको देख्न चाहन्छन्। अझ पछिल्लो समय त नेपालका मिडिया व्यवसायी पनि तपाईँलाई जेल गएको देख्न चाहन्छन्। हुन त तपाईँ राजनीतिमा प्रवेश गरेदेखि कहिल्यै पनि मिडियाको साथ पाउनु भएन। नेपालको मूलधारको मिडिया जहिले पनि तपाईँको विपक्षमा उभियो। तपाईँले सानो केही गल्ती गर्दा पनि ठुला ठुला हेडलाइन बनाएर समाचार सम्प्रेषण गरियो। एउटै समाचारलाई दिनमा 15-20 पटकसम्म पोस्ट गरियो। आज तपाईँ जहाँ हुनुहुन्छ अथवा तपाईँले जति पनि सफलता हासिल गर्नुभएको छ, यसमा सामाजिक सञ्जाल र वैकल्पिक मिडियाको ठुलो हात छ।
यदि नेपालमा सामाजिक सञ्जाल र वैकल्पिक मिडिया हुँदैनथ्यो भने मूलधारको मिडियाले तपाईलाई र तपाईको पार्टीलाई जमानामै किमा बनाएर खाइसक्थे। हो, हामीलाई थाहा छ तपाईले चमत्कार नै गर्नुभएको छ। पार्टी स्थापना भएको 4 महिनामै कुल 21 सिटसहित संसदको चौथो दल भएर जब तपाई प्रतिनिधि सभामा प्रवेश गर्नुभयो त्यसपछि नै पुराना भनिएका राजनीतिक दलको होस हवास उडिसकेको थियो। अझ विशेष गरी प्रधानमन्त्री बन्ने पर्खाइमा बसेका काङ्ग्रेसका युवा नेताहरू त न रातमा निन्द्रा थियो न दिनमा भोक थियो। अझ कतिपय युवा नेतालाई त म भन्दा पहिला यो प्रधानमन्त्री बन्ने भयो भन्दै जलन पनि भएको देखिन्थ्यो। हिजोसम्म टिभीमा कराइरहेको केटो, आफूसँगै काम गरिरहेको केटो चमत्कारिक शैलीमा देशकै शक्तिशाली व्यक्ति बन्न पुग्दा तपाईकै मिडियाका साथीहरू पनि केही चिडिएको अवश्य हो। त्यसैमाथि हिजोसम्म आफ्नै अन्तर्वार्ता लिइरहेको केटो आज आफूहरूसँगै मन्त्री पदको बार्गेनिङ गर्न आइपुगेपछि ओली, प्रचण्ड र देउवालाई मन पर्ने त कुरै आएन। नागरिकता प्रकरणमा पनि तपाईलाई दोषी देखाएर जेल पठाउन चाहन्थे, तर अदालतले सामान्य फैसला गर्दै तपाईको नागरिकता पुनः कायम गर्न मात्र भनिदियो। तपाईलाई पासपोर्ट काण्डमा पनि जेल पठाउन चाहने धेरै थिए, तर सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताले नै मुद्दा चलाउनु नपर्ने भनेर तपाईको फाइल थन्काइदिए। अब तपाईलाई तह लगाउनका लागि पुराना राजनीतिक दलले रोजेको अन्तिम विकल्प हो यो, जुन विकल्पको अग्नि परीक्षा दिँदै तपाई यति बेला जेलमा हुनुहुन्छ। यदि तपाई यो चक्रव्यूह तोडेर बाहिर आउनुभयो भने तपाई र नेपालको भविष्य उज्जवल छ र सम्पूर्ण युवा पुस्ता तपाईको पुनरागमनको प्रतीक्षा गरिरहेको छ। हामीलाई राम्रोसँग थाहा छ, सहकारी पीडितहरू यति बेला निकै पीडामा छन्। उनीहरूले दुःख मेहनत गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, यसमा दुई मत छैन। तर जुन ढङ्गले मुख्य अभियुक्त जीबी राईलाई लुकाएर तपाईलाई मात्र मुख्य दोषी देखाउन खोजिएको छ, यसमा नै राज्यको गलत नियत छ। अझ नेपालको मूलधारको मिडियाले सहकारीको रकम अपचलन गर्ने तपाई नै हो भन्ने शैलीमा तपाईलाई मात्र केन्द्रमा राखेर समाचारहरू सम्प्रेषण गरेका छन्। संसदीय छानबिन समितिले नै करिब 87 अर्ब रुपैयाँ सहकारीबाट अपचलन भएको बताएको छ, तर उक्त रकम सबै तपाईले अपचलन गरे जस्तै गरी प्रचार गरिएको छ। यसमा नै प्रतिशोध मिसिएको देख्न सकिन्छ। यदि तपाईलाई जस्तै 1.5 वर्ष लगाएर कुनै व्यक्तिमाथि अनुसन्धान गर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका 90% नेताहरू तपाई जस्तै जेलमा हुनेछन्। तर दुःखको कुरा उनीहरूमाथि कसले छानबिन गर्ने? उनीहरू आफै बक्सी आफै धामी बनेर बसेका छन्। हिजो तपाई गृहमन्त्री बन्दै गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्नेहरू आज पुनः सत्तामा पुगेका छन्। ठूला ठूला काण्ड मचाउने नेताहरू यति बेला मन्त्री बनेका छन्, तर त्यसमा कसैले प्रश्न उठाएको छैन। यी सम्पूर्ण कुराहरू देख्दा यस्तो लाग्छ कि नेपाल भन्ने देश कहिले पनि बन्दैन। सधैँभरि नेपाली युवाहरू विदेशिनु पर्नेछ, खाडीको 50 डिग्री घाममा पसिना बगाएर आफ्नो परिवार पाल्नु पर्नेछ। अरू त के भनौँ र रवि दाई, तपाई जेलमा परेको दिनदेखि नेपालको राजनीति र नेपाली नेताहरूप्रति घृणा जाग्न थालेको छ। न त उनीहरूले बालेन शाहलाई राम्रो देख्न सकेका छन्, न त हर्क साम्पाङलाई नै राम्रो देख्न सकेका छन्, न त तपाईलाई नै राम्रो देख्न सके। जुन दिन तपाईले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी श्रीमती आरजु राणालाई पक्राउ गर्न सादा पोसाकका प्रहरी पठाउनुभयो, त्यही दिनदेखि नै तपाई विरुद्ध भयानक षड्यन्त्र भयो र तपाईलाई जेल पठाउने सहमतिसहित संसदीय अभ्यासमा विरलै हुने गठबन्धन नेपालमा भयो। दुई ठूला राजनीतिक दलबीच गठबन्धन गरेर साना दललाई तह लगाउने र आफ्नो बीचमा कोही पनि आउन नदिने प्रपञ्च रचियो। यदि एमाले र काङ्ग्रेसकै गठबन्धन कायम रह्यो भने तपाई जेलबाट छुट्ने सम्भावना निकै कम देखिएको छ। त्यसका दुईवटा कारण रहेका छन्। एक त उनीहरूलाई सत्ता टिकाउन सङ्ख्याको आवश्यकता छैन। अर्को कुरा तपाईलाई तह लगाउन सकिएन भने आगामी चुनावमा एमाले काङ्ग्रेसलाई निकै सकस पर्ने देखिन्छ। आफ्नो अस्तित्व जोगाउनका लागि पनि उनीहरू तपाईलाई जेलमा हाल्न चाहन्छन्। हुन त नेपालको राज्य संयन्त्र अझै पनि एमाले काङ्ग्रेसकै पकडमा छ। कर्मचारी तन्त्र पनि उनीहरूकै हिसाबले चल्छ। अदालतमा न्यायाधीश पनि एमाले काङ्ग्रेसले नै नियुक्त गरेका छन्। प्रहरी, सरकारी वकिल पनि एमाले काङ्ग्रेसकै पकडमा छन्। नेपालका अदालतले आम मानिसको मुद्दा र राजनीतिक मुद्दालाई अलग दृष्टिकोणले हेर्ने गर्दछ। जुन मुद्दामा राजनीति मिसिएको छ त्यो मुद्दामा न्यायाधीशहरूले आफ्नो राजनीतिक आस्था देखाउँछन् भन्ने एक उदाहरण यहाँ प्रस्तुत गर्न चाहन्छु।
तत्कालीन नेकपाको नाम जुधेको भन्दै ऋषि कट्टेलले सर्वोच्च अदालतमा दायर गरेको रिटमा अदालत एक कदम अगाडि बढ्दै एकीकरण गरेका एमाले र माओवादीलाई नै फुटाइदिएको थियो। जबकि नाम जुधेर मुद्दा दर्ता गर्दा नाम जुधेको भए अर्को नाम दर्ता गर भन्न सक्थ्यो, तर अदालत एक कदम अगाडि बढेर एमाले र माओवादी नै फुटाइदियो। तपाईको हकमा पनि अदालतले यस्तै फैसला नगर्ला भन्न सकिँदैन। 52 सालमा माओवादीले सुरु गरेको क्रान्तिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। त्यही गणतन्त्रको जगमा बालेन हर्क जस्ता स्वतन्त्र युवाहरू देशमा उदाए। उनीहरूको आगमनसँगै चितवनबाट तपाईको उदय हुनु नै एमाले काङ्ग्रेसको पतनको सुरुवात हो। आशा छ नेपालले छिट्टै निकास पाउनेछ। तपाईहरू जस्तै युवाले देश चलाउनेछन्। हामी आम नेपालीको एउटै कामना छ कि निर्दोष नफसोस्, दोषीले सजाय पाओस्। यदि तपाईमा केही कमी कमजोरी छ भने तपाईले पनि सजाय पाउनै पर्छ। सजाय पाउनै पर्छ भन्दा यो पनि भन्न चाहन्छु कि हामी तपाई निर्दोष भएको देख्न चाहन्छौँ। गोकुल देवकोटा, हाल साउदी अरब। यसरी उनले सामाजिक सञ्जाल मार्फत कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई पत्र लेखेका थिए। यो पत्रको बारेमा तपाईहरूको धारणा के छ? के यो पत्रमा भने जस्तै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको हो त? के यो पत्रमा भने जस्तै रवि लामिछानेलाई जस्तै 1.5 वर्ष लगाएर अनुसन्धान गर्ने हो भने सबै नेता जेल जान्छन् होला त? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।